Hello everyone, today we are going to do another question of the VAT quiz, VAT syllabus. Today we are going to solve how to find the market price from the price with VAT. Let's head on the questions. Here, let us suppose X is SP, SP with VAT is given in question 4520. VAT percentage or VAT rate equal to 13%, 13% चाहिँ VAT rate दिएको छ। अनि डिस्काउन्ट रेट चाहिँ हामीलाई योमा चाहिँ एमा चाहिँ 20% दिएको छ है। Now we know that SP with VAT बराबर 4520 SP plus VAT हो। SP भनेको चाहिँ हामीले एक्स सपोज गरेछौँ, भ्याट भनेको चाहिँ 13% अफ SP हो। X plus 13 by 100 into X। यो चाहिँ यसरी यहाँ हेर्न सकिन्छ। हामीले चाहिँ पहिला 13%लाई 13 by 100 into X गर्न चाहिँ गरेको है। यो तपाईँ झुक्किन सक्नुहुन्छ, यसरी हो। अब यहीलाई चाहिँ यसरी 100 x plus 13 x by 100 equal to 4520 गरेको बाई 13 x बराबर 452 100 13 x बराबर x। यसरी चाहिँ हाम्रो एसपी निस्कियो। हो, यो चाहिँ हामीले अब मैले चाहिँ स्टेप बाई स्टेप गर्दैछु, यो तपाईँले चाहिँ आफैले क्यालकुलेट गर्दा चाहिँ घटाउन सक्नुहुन्छ। अब यसबाट चाहिँ अब हामीलाई क्वेसनमा सोधेको चाहिँ अब यो भयो। अब योबाट चाहिँ हाम्रो डिस्काउन्ट रेट दिएको छ, त्योबाट हामीले चाहिँ मार्केट प्राइस चाहिँ निकाल्न सकिन्छ है। ल, अब चाहिँ हामी एमपीबाट चाहिँ डिस्काउन्ट र त्यो मार्केट प्राइस चाहिँ निकालिन्छ है एसपीबाट। अघि एसपी चाहिँ हाम्रो कति आएको छ, एसपी चाहिँ हाम्रो अहिले 4000 छ। त्यसमा चाहिँ डिस्काउन्ट रेट चाहिँ हाम्रो चाहिँ 20% छ है। यो तपाईँले सम्झिनलाई मैले यहाँ साइडमा लेखिदिएको छु, तपाईँले बिर्सिनु नहोला, क्वेसन त्यहीँ देखाइएको हुन्छ त्यो पनि। र एसपी भनेको 4000, डिस्काउन्ट भनेको चाहिँ 20% अफ एमपी। हाम्रो चाहिँ जहिले नि मार्केट प्राइस या चाहिँ फर्स्ट प्राइसमा मात्रै डिस्काउन्ट दिन मिल्छ, त्यसपछि लास्टमा बेचेको प्राइसलाई चाहिँ सेलिङ प्राइस भन्छ है। अब एमपीलाई एमपी लेखौँ, यता चाहिँ 4000को 4000 भयो, यता चाहिँ 20 by 100 into MP भयो। अब हामीले चाहिँ एमपीलाई एकातिर राखौँ, भनेको चाहिँ MP minus 20 MP by 100 बराबर 4000 है। अब यो 100ले चाहिँ दुइटैतिर उस गर्दाखेरि डिनोमिनेटरबाट हट्छ, त्यो गरेपछि अब यता डिनोमिनेटर हट्दाखेरि दुइटैतिर चाहिँ 100ले मल्टिप्लाई गरिदिएको है। यता चाहिँ 80 एमपी रह्यो, उता चाहिँ हाम्रो कति रह्यो 3000 रह्यो एमपी बराबर। अब हाम्रो चाहिँ मार्केट प्राइस चाहिँ 5000 आयो। अब मार्केट प्राइस र हामीसित उस छ यो भनेपछि मार्केट प्राइस चाहिँ हामीलाई 5000 दिएछ, सेलिङ प्राइस चाहिँ हामीलाई 4000 दिएछ। हेर्नु, अब डिस्काउन्ट भनेको चाहिँ मार्केट प्राइस माइनस एसपी हो। यो भनेको चाहिँ 5000 माइनस 4000 एउटा स्टेप भयो। अर्को चाहिँ अगेन अब मैले चाहिँ तपाईँलाई अहिले डाइरेक्ट एमपी निकाल्न सिकाइदिएँ। अब यहीमा चाहिँ यही स्टेपलाई चाहिँ डिस्काउन्टबाट चाहिँ अब उस निकाल्न चाहिँ सजिलो हुन्छ है। त्यसको लागि चाहिँ अघि तपाईँलाई थाहा नै छ डिस्काउन्ट बराबर 20% अफ एमपी, यो भनेको चाहिँ T by 100 into 5000 हो। यो गर्दा नि 1000 आउँछ, माथि नि 1000 आउँछ है। त्यही भएर आन्सर चाहिँ सेम आउँछ। त्यही भएर तपाईँले आनन्दले जुन स्टेपबाट गरे नि हुन्छ। ल, यहीको भ्याइयो। अब हामी अरूमा जाँदै गर्छौँ। अब चाहिँ म छोटकरी तरिकाले गर्न सक्छु, नबुझेको सोध्नु होला कमेन्टमा। ल, हेर्दै जाउँ है। हस्।
विथ भ्याट भनेको चाहिँ अब अघिको स्टेपमा चाहिँ एउटा के हुन्छ भने चाहिँ हाम्रो एसपी प्लस भ्याट भयो। एसपीलाई हामीले एक्स मानेछौँ। भ्याट भनेको चाहिँ हाम्रो के हो भनेपछि 13% अफ एसपी हो। एसपीलाई हामीले एक्स मानेछौँ। यो गर्दा चाहिँ 113 एक्स बाई 100 बराबर यो आउँछ। यो बुझ्नु भएन भने चाहिँ यहीँ म साइडमा गरिदिन्छु है। X plus 13 by 100 into X भयो। यो 100ले त उता गएर यसलाई मल्टिप्लाई गरेर यसरी गर्दा 100 यसरी चाहिँ यो आएको है। तपाईँले चाहिँ इक्जाममा चाहिँ यो सर्ट फर्ममा जान सक्नुहुन्छ। जसरी चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ 13473.45 छ। इक्विभ्यालेन्टमा गर्दाखेरि यति चाहिँ मान्यौँ है। ल यसपछि अगेन अब चाहिँ एसपीबाट हामी चाहिँ एमपी निकाल्छौँ, त्यसबाट डिस्काउन्ट नै निकाल्छौँ। यसमा सजिलो सबै कुरा निकाल्न सजिलो छ। एसपी भनेको चाहिँ एमपी माइनस डिस्काउन्ट हो, अर एमपी भनेको चाहिँ एसपी प्लस डिस्काउन्ट। यो दुइटामा चाहिँ हामी अब अघि चाहिँ हामी MP equal to SP plus discount, अब एसपीबाट गर्छौँ है। 13437 बराबर why minus discount भनेको चाहिँ 10% अफ why, अघि Y minus 10 by 100 Y, यो भनेको चाहिँ 13473 इन्टु 100 बराबर 100 why minus 10 why. यसरी 90 वाइ बराबर 1347300 वाइ बराबर 300 बाई 90। वाइको भ्यालु चाहिँ अब 14970 आयो। अब यसमा चाहिँ डिस्काउन्ट निकाल्ने, डिस्काउन्ट बराबर 10% अफ 14970 बराबर 10 बाई 100 इन्टु 14970 भनेको चाहिँ 1497 चाहिँ यसमा चाहिँ डिस्काउन्ट आयो है। ल अब सीमा जाउँ। सीमा नि अघि जस्तै सोल्युसन। 57,630 चाहिँ एसपी विथ भ्याट भयो। डिस्काउन्ट चाहिँ हामीलाई यसमा चाहिँ 15% दिएको छ र भ्याट चाहिँ 13% नै छ। कसरी आयो त नि 135 एक्स चाहिँ अघि जस्तै नि हाम्रो एसपी विथ भ्याट भनेको चाहिँ एसपी प्लस भ्याट हो। त्यो भनेको चाहिँ X plus 13% of X, यो भनेको चाहिँ 113 एक्स बाई 100 आउँछ है। अघि हामीले गरेर बुझिसकेछौँ, यो बुझ्न पऱ्यो तपाईँले। अब इक्जामको बेला चाहिँ धेरै क्वेसन आइसकेपछि तपाईँहरूलाई चाहिँ गर्न हतार हुनसक्छ, कहिलेकाहीँ उसमा टाइम नपुग्न सक्छ। त्यही भएर यसरी चाहिँ ठ्याक्क थाहा पाउने तपाईँहरूले कसरी कहाँबाट के आएछ भन्ने। यसमा त्यसरी आयो। अनि एमपी बराबर SP plus discount, SP plus discount गर्दाखेरि वाइ बराबर 15,000 प्लस 15% अफ why, यो यता आउँदाखेरि 85 why by 100 बराबर 51,000। अन्त वाइ चाहिँ 60 आयो। अब यसरी चाहिँ डिस्काउन्ट निकाल्नु त सकिहाल्नुहुन्छ तपाईँहरूले नि। डिस्काउन्ट चाहिँ 9,000 आयो है सीमा। केही बुझ्नुभएको छ भने नभने भन्नु है। ल अब हामी डीमा गयौँ।
यो भनेको चाहिँ हामीलाई डिस्काउन्ट 25% दिएछ भनेपछि 75 बाई 100 बराबर एस हुन्छ। यो चाहिँ है। ल, सिक्सको चाहिँ हामी अन्तिम क्वेसनमा जाँदैछौँ। केही बुझ्नुभएको छैन भने भन्नु है कमेन्टमा। ल, यसरी चाहिँ हाम्रो यसमा चाहिँ डिस्काउन्ट र एमपी निकाल्यो। अब डिस्काउन्ट त तपाईँले आनन्दले क्यालकुलेटर गरेर सक्नुहुन्छ है। Why minus x गर्ने, त्यो भनेको चाहिँ एमपी माइनस एसपी भयो। यो भनेको चाहिँ 3,7500 चाहिँ यसमा डिस्काउन्ट भयो। ल, भइगयो है सिक्सको। ल, अब हामी चाहिँ 7 नम्बर क्वेसनमा जाँदैछौँ। सातमा चाहिँ हामीलाई के छ भनेपछि डिस्काउन्ट चाहिँ 5% दिएछ, भ्याट चाहिँ 13% दिएछ र एसपी विथ भ्याट चाहिँ आरएस 1575 दिएछ। अघि भर्खर हामीले एसपी विथ भ्याट गरिसकेको छ। त्यसमा जसरी नै एसपी प्लस भ्याट बराबर 1575। यो भनेको चाहिँ 113 एसपी बाई 100 बराबर 1575 हो। एसपी बराबर 1575 इन्टु 100 बाई 113 हो। यस्तो चाहिँ सेलिङ प्राइस चाहिँ 1393.80, एसपीको इक्विभ्यालेन्ट टु 1394 भयो है। अब योबाट चाहिँ हाम्रो मार्केट प्राइस निकाल्नु। मार्केट प्राइस भनेको चाहिँ एसपी प्लस डिस्काउन्ट हो। योबाट चाहिँ हामीलाई एसपी दिएको छ भनेपछि एसपीलाई छुट्याउँ, मार्केट प्राइस माइनस डिस्काउन्टलाई गर्दा चाहिँ डिस्काउन्ट भनेको चाहिँ हामीलाई 5% अफ एमपी नै दिएको छ है, क्वेसनमै भनेछ। एसपी भनेको चाहिँ 1394 भयो। यो भनेको चाहिँ MP minus 5 by 100 into MP भयो। यसलाई चाहिँ हामी यसरी 100 एमपी माइनस एमपी बराबर 139.40 upon 100 है। यो भनेको चाहिँ 95 एमपी बराबर 1394 into 100, MP बराबर 394 upon 95, 394 है। अब चाहिँ मार्केट प्राइस चाहिँ 1467.36 र मार्केट प्राइस चाहिँ 1467। ल, यसरी चाहिँ अब तपाईँले क्वेसनमा हेर्नु, क्वेसनमा के भनेको छ भने price of a electric kettle after allowing 5% discount on the market price भने। मार्केट प्राइसमा चाहिँ 5% उस दिइसकेपछि चाहिँ त्यसमा चाहिँ एक्सक्लुडिङ भ्यालु एडेड ट्याक्स भनेको छ है। कहिले नि मार्केट प्राइसमा डाइरेक्टली डिस्काउन्ट दिनुभन्दा अगाडि भ्याट गरेर अनि भ्याट दिएपछि चाहिँ डिस्काउन्ट दिन मिल्दैन। सरकारलाई तिर्ने कर भएको कारणले चाहिँ हामीले चाहिँ डिस्काउन्ट दिने चाहिँ सपकिपरको काम हो। त्यही भएर सपकिपरले दिन मिल्छ अनि त्यही भएर भनेछ। अब त्यसमा चाहिँ adding 13% VAT is 1577 है। त्यो चाहिँ मार्केट एसपी विथ भ्याट हो। तपाईँ झुक्किनु होला फेरि, 13% भ्याटलाई चाहिँ यहाँ 1575 भनेर चाहिँ भ्याट त्योबाट चाहिँ एसपी झिक्ने अनि एसपीबाट फेरि उस झिक्ने भन्दा चाहिँ पहिला तपाईँ बुझ्न पऱ्यो कुन चाहिँ के हो भनेर बुझ्नुपर्छ है। यसमा क्वेसनमा, यसमा चाहिँ क्वेसन अलिक झुक्काउने छ, त्यही भएर यसमा चाहिँ अझै स्टेप बाई स्टेप चाहिँ बुझ्नुहोस्। एसपी विथ भ्याट दिएको छ, तपाईँ त्यसलाई चाहिँ भ्याटको मात्रै भ्यालु नसम्झिनुहोस्। ल अब हामी 8मा जान्छौँ है। 8 नि यस्तै क्वेसन छ, 8मा अझै रमाइलो छ। ल सोलुसन। अब चाहिँ एउटा आर्किटेक्टको मार्केट भ्यालु, एउटाको कस्ट प्राइस चाहिँ 27,500 छ अरे। त्यसमा चाहिँ त्यसको मार्केट प्राइस चाहिँ 35,000 छ अरे। त्यसमा चाहिँ डिस्काउन्ट पर्सेन्ट चाहिँ 10.5% छ अरे र भ्याट चाहिँ 13% छ अरे। अब एसपी विथ भ्याट निकाल्न पऱ्यो। वाट पहिला एमा चाहिँ त्यो भनेछ, यो चाहिँ लङ क्वेसनमा आउँछ है। पीमा चाहिँ प्रफिट अर लस भनेछ, प्रफिट अर लस त्यो भनेको चाहिँ हाम्रो SP minus CP or CP minus SP, कुन चाहिँ के भएको छ है। अनि लास्टमा चाहिँ percentage of profit or loss हो। यसरी चाहिँ तिनवटा सोधेछ। यो तपाईँले छुट्याउन सक्नु पऱ्यो के के सोधेछ भनेर इक्जाममा। We know that. अब पहिला चाहिँ भ्याट निकालौँ। अब यो क्वेसनमा भ्याट निकाल्नलाई भ्याट भनौँ, डिस्काउन्ट भनेर भ्याट भनौँ, यो दुईवटा चाहिँ निकाल्न पऱ्यो। यो लङमा आउने भएको कारणले अब डिस्काउन्ट बराबर 10.5% अफ एमपी, त्यो भनेको चाहिँ 10.5 by 100 into 25,000। यसमा चाहिँ डिस्काउन्ट यति भयो, एसपी बराबर एमपी माइनस डिस्काउन्ट। 325 भयो। अब चाहिँ भ्याट निकाल्न सकिन्छ। 13% of SP 10 by 100 into 31325, 4072.25 VAT आयो। अब त्यसपछि एसपी विथ भ्याट भनेको चाहिँ 31325 plus 4072.25, 35397.25। ल ए को चाहिँ भयो है। ए को चाहिँ हाम्रो एसपी विथ भ्याट निकाल्नै सक्यो। अब बी प्रफिट अर लस। अब यसमा चाहिँ हाम्रो एसपी कति निस्क्यो? एसपी चाहिँ 31,325 छ, त्यो चाहिँ हाम्रो सिपीभन्दा बढी छ। त्यो भनेपछि यसमा चाहिँ के भयो? प्रफिट भयो। Profit equal to SP minus loss. नजिक के किन गर्नु फेरि डाइरेक्ट तपाईँहरूले चाहिँ इक्जाममा चाहिँ एमपीलाई नै एसपी मानेर चाहिँ पहिल्यै प्रफिट लसमा झुक्किन सक्नुहुन्छ, भ्याट निकाल्न झुक्किन हुनसक्छ, त्यही भएर त्योमा चाहिँ ध्यान दिनु है। 31325 minus this 27,500, profit and loss आयो। 31325 divide by 27500, 3825 चाहिँ यसमा चाहिँ प्रफिट चाहिँ के ल प्रफिट हामीले चाहिँ 3825 प्रफिट निकालेपछि प्रफिट पर्सेन्टेज भनेको चाहिँ profit upon cost price into 100, कति पर्सेन्ट प्रफिट भयो त नि? त्यो भनेको चाहिँ 3825 by 27500 into 100, 3825 divide by 00 into 100। हाम्रो चाहिँ 13.90% आयो। यो चाहिँ हाम्रो बीको अनि यो चाहिँ सीको भयो। अब चाहिँ अर्को के भनेको छ भने त्यहाँ चाहिँ मार्केट प्राइसमै बेच्न पाएको भए चाहिँ प्रफिट पर्सेन्टेज कति हुँदो रहेछ। अब नयाँ प्रफिट झिक्नु पऱ्यो है। यसमा चाहिँ प्रफिट बराबर एमपी माइनस एसपी। एमपी चाहिँ हाम्रो कति छ? 35,000 छ।
एसपी चाहिँ 27,500 छ। यो भनेपछि 7,500 चाहिँ प्रफिट भयो। अब प्रफिट पर्सेन्टेज अर्को चाहिँ profit by cost price into 100 है। हाम्रो कस्ट प्राइसमा चाहिँ प्रफिट भएको गनिन्छ है। तपाईँहरूले त्यो पनि थाहा पाउनु पर्यो। चाहिँ 27.27 percentage चाहिँ यसमा प्रफिट भयो है। यसरी चाहिँ प्रफिटहरू थाहा पाउन सकिन्छ। र आजलाई यति। केही बुझ्नुभएको छैन भने यसो कमेन्टमा लेखिदिनु होला, हामी तपाईँलाई चाहिँ रिप्लाई दिन्छौँ है।